16.5लाई 3.25 राख्न गइरहेको छु अनि 3 इन्ची डाउन। फ्रन्ट क्रस यसको 15 इन्ची छ। चेस्ट 48लाई 2 इन्ची लुजिङ गर्दाखेरि 50 गएको छ। अनि कम्मर चाहिँ यसको 46 छ। अनि हाम्रो हिप चाहिँ हाम्रो 43लाई चाहिँ नर्मली 3 इन्ची लुजिङ राखिने गर्छ। 43मा 3 इन्ची 46 हुन्छ, तर यसको चाहिँ हिप सानो भएकोले गर्दा यसलाई अलिक बढी नै बढाउनु पर्ने भएकोले गर्दाखेरि 3 इन्ची यसलाई मैले चाहिँ 50मा रेडी गर्न गइरहेको छु। तर नर्मली यसलाई 43लाई 3 इन्ची लुज गर्दा 46 गर्नुपर्ने हुन्छ, तर मैले अरू एक्स्ट्रा 1 इन्ची यसलाई लुज दिइरहेको छु। यो चाहिँ हामीले कम्मरबाट 1 इन्च तलबाट 6.5 इन्चको पकेट अनि 2 इन्ची तल गरेर यहाँदेखि सिट राख्न गइरहेछौँ। यसमा चाहिँ हामीले 0.75 इन्चको मात्र मार्जिन राखिनेछौँ, किनभने तल पकेटहरू सिलाउँदाखेरि सजिलो हुन्छ। अब चाहिँ म यसको ब्याक काट्न गइरहेको छु। ब्याक चाहिँ हामी यसलाई 1.5 इन्ची उठाउनेछौँ।